हामीसँग हुनुहुन्छ नायिका वर्षा शिवाकोटी, असाध्यै राम्री नायिका हुनुहुन्छ होइन। सर्वप्रथम केन्द्रबिन्दु टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
के हो?
आज हामी भ्यालेन्टाइन नजिकिँदैछ होइन, अनि प्रेमका प्रसङ्गमा यहाँसँग कुराकानी गर्नेछौँ होइन। वर्षाजीको बुझाइमा लभ के हो?
लभ भनेको चाहिँ एउटा असाध्यै पोजिटिभ फिलिङ हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो एउटा मान्छेले कसरी लिन्छ त्यो कुरालाई चाहिँ अब राम्रोसँग आफूलाई एक्सेप्ट गर्न सक्यो भने त्यसले एकदमै मान्छेको लाइफमा एकदमै धेरै मोटिभेट गर्न पनि हेल्प गर्छ। तर त्यही कुरालाई चाहिँ हामीले अलिकति एकदम सिरियसली हुन्छ नि, त्यो कुरालाई अलिकति नेगेटिभली प्रेजेन्ट गर्दै गयो भने चाहिँ त्यसले हार्म पनि गर्न सक्छ। सो यो एकदमै डेलिकेट कुरा हो, लभ भने एकदम डेलिकेट फिलिङ हो जस्तो लाग्छ।
यति राम्री हुनुहुन्छ होइन, तपाईँसँग लभ गर्ने भनेर मर्यादा गर्नेहरू त टन्नै छन् होला नि
त्यस्तो अब भनौँ न, अब आफूलाई मन पराउने मान्छेहरू त थुप्रै हुनुहुन्छ, अब मनपर्छ भन्नुहुन्छ थुप्रैजनाले, तर अब त्यो कुरालाई त्यस्तो सिरियसली अप्रोच गर्ने मान्छेहरू चाहिँ अलिक कम नै हुनुहुन्छ अहिले चाहिँ।
होइन? त्यो अप्रोच गर्नेहरूलाई अथवा लभ म तपाईँलाई माया गर्छु, मन पराउँछु भन्नेहरूलाई तपाईँ के एन्सर दिनुहुन्छ? कसरी त्यसको त्यो फिडब्याकलाई कसरी लिनुहुन्छ?
अब त्यो थाहा हुन्छ धेरै जसोले। अब कस्तो हुन्छ नि, अहिले पहिला पहिला चाहिँ यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ अप्रोच गर्दाखेरि चाहिँ अलिक सिरियसली सोचिन्थ्यो यो कुराहरू होइन, किनभने उहाँहरूले केही सोचेर नै भन्नुहुन्थ्यो। तर अब अहिले चाहिँ धेरैजनाले त्यो कुरा एज एन फ्यान उहाँहरूले एज एन त्यो अब फलोवर्सहरूले चाहिँ भनिरहनु भएको हुन्छ कि यो कुराहरू, अनि नर्मल लाग्छ अहिले चाहिँ त्यो कुराहरू चाहिँ।
लाइफको कुनै मोडमा वर्षा शिवाकोटीलाई लभ लेटर आयो कि आएन?
लभ लेटर चाहिँ आएको छैन, तर अब स्कुलहरू टाइममा चाहिँ यसो कहिलेकाहीँ पेपरहरू एक्सचेन्ज चाहिँ गरिन्थ्यो, अट्र्याक्सन त्यो फेजमा चाहिँ होइन, सानसानोमा 4-5 मा पढ्दाखेरि त्यो पेपरहरू साट्ने त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो।
भनेपछि त्यति सानो उमेरमै तपाईँको केही न केही सुरुवात भइसकेको थियो लभको।
त्यो चाहिँ अब अहिले बुझ्दाखेरि हाँस उठ्छ कि त्यो चाहिँ अब त्यस्तो डिप फिलिङ होइन होइन। अब स्कुल एकदम स्ट्रिक्ट हुने, अब त्यतिखेर मोबाइलहरू त्यस्तो केही पनि थिएन, अनि साथी साथीहरूबाट त्यो कम्युनिकेट हुन्थ्यो कि त्यो कुराहरू चाहिँ, अनि ए त्यसले तँलाई मन पराएको छ अरे भन्ने, त्यसलाई केही भन्दैन भन्ने टाइपको, अब आफू भन्न नसक्ने अनि केही लेखेर दिने होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ एक्सचेन्ज हुन्थ्यो।
फेसबुक आइसकेपछि अथवा अहिले सोसल मिडिया आइसके पछाडि चाहिँ त्यस्तो किसिमको अप्रोच प्रपोजहरू कतिको आइरहन्छ?
आइरहेको हुन्छ अब, तर अब उहाँहरूले चाहिँ धेरै जसो अहिले चाहिँ त्यही मैले अघि पनि भने, अहिले चाहिँ एकदमै त्यो अब तपाईँको काम मनपर्छ एज एन एक्ट्रेस वर्षा शिवाकोटी भनेर उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ भन्नुहुन्छ होइन, तर पर्सनली भन्ने चाहिँ अहिले त्यस्तो छैन कि।
अनि कसैले त भन्नु होला नि त, जस्तै कोही केही थोरै मात्रामा भए पनि म तपाईँलाई मन पराउँछु अथवा माया गर्छु भन्नेहरू त हुनुहुन्छ होला नि त,
हुनुहुन्छ त्यस्तो त अब हुनुहुन्छ। अब अहिले चाहिँ त्यो कुराहरूमा अलिकति भने पनि अब उहाँहरूलाई ह्यान्डल गर्न सिकिसकेको छ कि अहिले चाहिँ, अहिले म काम गर्दैछु, अब यो कुराको बारेमा सोचेको छैन भनेर त्यो हिसाबले चाहिँ कुरा गरिन्छ।
ह्यान्डल गर्नुहुन्छ। तपाईँको फर्स्ट लभ अलिकति हामीले हाम्रो दर्शकहरूले पनि त्यो सुन्न चाहिँ चाहनुहुन्छ होला होइन। वर्षा शिवाकोटीको फर्स्ट लभ त्यसको बारेमा अलिकति बताइदिनु।
फर्स्ट लभ भनेको त्यही अब मैले भने लाइक 5 क्लासमा होला, स्कुलमा हाम्रो स्कुलमा एकजनाले मन पराउनु हुन्थ्यो, मैले होइन उहाँले मन पराउनु हुन्थ्यो रहेछ, स्कुल 5 क्लासको स्टुडेन्ट होइन। अनि हाम्रो स्कुल एकदमै स्ट्रिक्ट थियो, अनि उहाँ चाहिँ होस्टेलमा बस्नुहुन्थ्यो कि फेरि स्कुलकै, अनि उहाँले पनि अप्रोच गर्न नसक्ने, अब मलाई चाहिँ साथीहरूले जिस्काउने मात्र, अनि त्यही लेटरहरूको हिसाबले चाहिँ हाम्रो ऊ हुन्थ्यो के अरे एक्सचेन्ज कम्युनिकेट हुन्थ्यो। त्यही पनि मैले डाइरेक्ट दिँदिनँ थिएँ, साथीहरू कतिजनाको मिडियमबाट चाहिँ जान्थ्यो कि त्यो कुराहरू। अनि त्यस्तो हुँदाहुँदै लाइक मैले जुन स्कुलमा पढिरहेको थिएँ त्यो 5 क्लासमा चाहिँ त्यो कुराहरू भइरहेको थियो। पछि ठ्याक्क 6 क्लासमा चाहिँ म अर्को स्कुल चेन्ज गरेँ कि मैले, सो त्यो त्यत्तिकै सक्यो।
भनेपछि त्यो जसले मन पराउनु भयो त्यसमा तपाईँको पनि सहमति थियो?
मैले चाहिँ अब कहिले भेट पनि भएन हाम्रो, किनभने उहाँ होस्टेलको स्टुडेन्ट हुनुहुन्थ्यो, अनि म चाहिँ अब कहिले त्यसरी बाहिर त भेटै हुँदैन थियो, स्कुलमा मात्र हो। यसो स्माइलहरू एक्सचेन्ज हुने, अनि हल्का अब मैले पोजिटिभ त दिइरहेको थिएँ फिलिङ, त्यो त दिन्थेँ मैले पोजिटिभ रेस्पोन्स, तर कहिले भेटेर कुरा गरेर त्यस्तो चाहिँ कहिले पनि भएन।
ओके, अब अलिकति बुझ्ने भएपछिको प्रेम प्रसङ्ग अलिकति सुनाइदिनुहोस् न त।
बुझ्ने भएपछि त त्यस्तो हिसाबले गरेको छैन कोहीसँग पनि।
होइन, कुनै मान्छे तपाईँलाई मन पर्यो होइन, अनि सामान्य चिनजान गरेर उसँग नजिकिन चाहेको कुनै त्यस्तो घटना क्षण?
त्यस्तो त अब आफूलाई मनपर्ने मान्छेहरू त थुप्रै हुन्छ, तर कस्तो हुन्छ नि हाम्रो चाहिँ अलिकति लेडिजहरूको एउटा प्रब्लम छ नि त, आफै अप्रोच गर्न अलिकति हिचकिचाउँछौँ हामी होइन। अनि त्यो भएको हुनाले अब उहाँहरूले आफूले मन परेको मान्छेले आफूले राखेको एउटा एक्सपेक्टेसन मिटअप गरेर आएर प्रपोज गर्नुहुन्छ भने त्यो एक्सेप्टेबल छ। तर अब कति कुराहरू यत्तिकै यत्तिकै नै ठिक छ कि, लाइक मान्छे मन पराएछ, उसँग जति बोलिरहेछ त्यो नै ठिक छ, उसले प्रपोज गर्नु नै परेको छैन होइन। त्यस्तो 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 घटनाहरू चाहिँ छ, तर त्यस्तो उहाँले पनि दुई बोथ साइडेडबाट त्यस्तो भएको चाहिँ छैन।
अब तपाईँ एज अ नायिका आइसके पछाडि चाहिँ होइन, सिने क्षेत्रमा चाहिँ तपाईँका प्रेमका प्रसङ्गहरू पनि होइन बजारमा प्रशस्त रूपमा आयो, वर्षाको फल्नासँग अफेयर, फल्नासँग यो त्यो भनेर होइन, तपाईँ भन्दै हुनुहुन्छ कि म अफेयरमै रहिनँ भनेर, के त्यो कुरा साँचो थियो अथवा के थियो, यथार्थ बताइदिनुहोस् न।
त्यो चाहिँ यस्तो अब धेरै जसो जुन जुन बजारमा आएको अलिअलि कुराहरू भनेको अब यही मेरो प्रमोसनको टाइममा आएको कुराहरू हो होइन, जुन चाहिँ हामी चाहिँ अब एज एन मुभीमा एज एन एक्टर एक्ट्रेस भएर प्रेजेन्ट भइसकेपछि त्यसको प्रमोसनमा हिँड्दाखेरि अब दुईजना कपाल भइसकेपछि उहाँहरूलाई आउने क्वेसनहरू भनेको त्यस्तो त्यस्तै नै हुन्छ अभियसली होइन। अनि त्यही कुरामा चाहिँ अब हामीले एन्सरहरू दिँदाखेरि अब त्यो न्युजको त्यो हेडलाइनहरू हुन्छ नि त्यो अनि धेरै जसो अब दुईजना मात्रै भएपछि धेरै ठाउँमा हामी सँगै देखिने भयौँ होइन। अब इन्टरभ्यू भन्यो अनि कहिले फोटोसुट हुन्थ्यो कहिले के हुन्थ्यो, त्यो कुराले गर्दाखेरि अनि सुटिङमा पनि अब धेरै जसो सँगै सँगै कपाल भएर काम गरेपछि एउटा काइन्ड अफ त्यो ऊ पनि चाहिन्छ होइन। त्यसले त्यो कारणले चाहिँ मान्छेहरूलाई त्यो पिरियडभरि चाहिँ यिनीहरूको बिचमा केही छ कि भने जस्तो चाहिँ हुन्छ कि अभियसली पनि। अनि त्यही कुराहरू चाहिँ अब त्यो मुभी रिलिज भइसकेपछि त्यो कुराहरू फेरि सकिन्छ क्या, त्यतिकै सेलाउँदै जान्छ। यो हाम्रो फिल्डको यो एउटा प्रोसेस नै हो, जोसुकैसँग पनि हामीले एज एन पियर कुनै पनि त्यही पनि एउटा रोमान्टिक मुभीमा देखिरहेछौँ भने अलिकति त्यो सोच्नु स्वाभाविक नै हो होइन। र त्यही कुरालाई चाहिँ अब न्युजहरूमा आउँछ, इन्टरभ्यूहरूमा त्यही कुराले अब हामी त्यही हिसाबले कुरा गरेर हुन्छौँ। अब यस्तै यस्तै कुराहरू चाहिँ आइरहेको हो, तर पर्सनल हिसाबले चाहिँ त्यस्तो केही पनि छैन मेरो यो फिल्ड।
अनि यति राम्री मान्छेको चाहिँ होइन उमेरमा होइन अफेयरै भएन भनेर पत्याउँछन् होला त मान्छेहरूले?
के हुँदो रहेछ भने मान्छेलाई चाहिँ अब बाहिरी अहिले कस्तो भन्छ भने यो फिल्डमा आइसकेपछि मान्छेहरूले नर्मल पिपलहरू अप्रोच गर्न, नर्मल भन्नाले अब अलिकति बाहिर यो फिल्डदेखि बाहिरको मान्छेहरू जो हुनुहुन्थ्यो, जो पहिला मसँग इन्टरेक्ट गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ अलिकति अब यो फिल्डमा अब ऊ काम गरिरहेछ, एउटा आफ्नो ठाउँमा छ होइन, अनि अलि हिचकिचाउनु हुने रहेछ कि उहाँहरू कुरा गर्न आउँदाखेरि पनि अलिकति हिचकिचाउँदै अलिकति डराउँदै त्यो हिसाबले एउटा काइन्ड अफ एउटा रेस्पेक्ट राखेर होइन, डाइरेक्टली आएर पहिला जसरी आँट गर्नुहुन्थ्यो नि भन्नलाई अहिले त्यो हिसाबले त्यसरी गर्नुहुन्न। सो त्यो एउटा अलिकति त्यहाँ एउटा स्पेस क्रिएट भएको छ उहाँ र हामी बिचमा होइन। र अब यही फिल्डको मान्छेहरूलाई चाहिँ के लाग्दो रहेछ भने आ छ नि किन नहुने, उसको त भइहाल्छ नि भने जस्तो हुँदो रहेछ कि। अनि अब जस्तै अब हजुरलाई पनि त्यस्तै लागिरहेछ नि त, बोयफ्रेन्ड किन नहोला होला नि भने जस्तो सबैलाई त्यही फिल हुँदो रहेछ कि। अनि त्यो भएको भएर कसैले अप्रोचै गर्दैन।
अब अधिकांशको पहिलो प्रेम टिनेजमै हुन्छ, तर त्यो प्रेमलाई सिरियसली लिनु हुँदैन भनेर तपाईँले साप्ताहिकको लभ मन्त्रमा भन्नुभएको रहेछ होइन। टिनेजको प्रेम चाहिँ एउटा आकर्षण मात्रै हो भन्नुभएको रहेछ। भनेपछि तपाईँको टिनेजमा पनि लभ भएन, अहिले टिनेज पार गरिसकेपछि पनि लभ भएन त्यसो भए?
त्यही त भने अब अट्र्याक्सन भन्ने कुरा मैले त्यही भएर भने अट्र्याक्सन टिनेजको लभ भनेको एउटा काइन्ड अफ अट्र्याक्सन मात्र हो, किनभने हामी त्यो फेज भनेको धेरै कुराहरू दिमागमा आएको हुन्छ कि हामी एउटा सिरियस लाइफको बारेमा सिरियसली सोच्ने टाइम होइन त्यो होइन, let's enjoy भन्ने टाइम पिरियडमा चाहिँ अब कति धेरै अब अट्र्याक्सनहरू हुन्छ के हुन्छ, त्यसले त्यस्तो टाइमहरू थियो। म कतिजनासँग अट्र्याक्टेड भएँ होला, कतिजना मसँग अट्र्याक्टेड भयो होला, तर त्यो कुरालाई कहिले पनि ल त्यो जुन एउटा लेभल त्यो बिहेको लेभल हुन्छ नि त्योसम्म पुग्ने हिसाबले चाहिँ भएको भए सायद म अहिले पनि इन्गेज नै हुन्थेँ होला, तर त्योसम्म पुग्ने हिसाबले भएन। जस्ट भएको भए पनि एउटा अट्र्याक्सन टाइपको त्यो जुन चाहिँ लाइक 1-2 मन्थ्स कुरा भयो, गफ भयो, त्यसपछि सक्यो, that's it, त्यस्तो टाइप।
भनेपछि अहिले खुला छ त्यसो भए, ओपन उसमा हुनुहुन्छ तपाईँ, तपाईँलाई जो कसैले पनि अप्रोच गर्न प्रपोज गर्न सक्ने अहिले अवस्था छ।
होइन अप्रोच त गर्न सक्नुहुन्छ होइन, तर अब म चाहिँ रेडी छैन भनौँ न।
उमेरमा भएको एउटा प्रेम होइन, त्यसको एउटा कुनै अनुभव मलाई सुनाइदिनुहोस् न।
प्रेम उमेरमा भएको भनेपछि अब कस्तो यस्तो थियो मेरो चाहिँ, त्यही मैले भने अब त्यस्तो सिरियस म एकदम इमोसनल मान्छे नै छु होइन। मान्छेहरू म if someone is very nice with me, म चाहिँ अलिकति अट्याच भइहाल्छु, चाहे त्यो केटा होस् केटी होस् जोसँग पनि। अनि अलिकति अट्याच भइसकेपछि अलिक म पोजिटिभ छु कि त्यो मान्छेप्रति, चाहे मेरो त्यो बहिनी होस्, भाइ होस्, केटा होस्, साथी जोसँग पनि म अलिकति पोजिटिभ भइहाल्छु र अलिकति एक्सपेक्टेसन ऊबाट राखिरहेको हुन्छु कि मैले उसलाई म फेरि आफ्नो 100% दिने हो त्यो मान्छेप्रति के। मैले यही एकदम कमिटेड हुन्छु म, अनि त्यो त्यही एक्सपेक्ट राख्छु कि मैले। त्यो कारणले गर्दाखेरि म अलिक पोजिटिभ हुन्छु र यो जरुरी छैन कि उसले पनि मलाई त्यही फिल गर्छ भनेर होइन। सो यस्तो कुराहरूले चाहिँ धेरै प्रब्लम क्रिएट भएको छ कि मेरो रिलेसन्सहरूमा, मेरो साथीहरू, मेरो बेस्ट फ्रेन्डहरू, अनि मेरो इभन केटी साथीहरू, मेरो भाइ बहिनीहरूमा यो कारणले चाहिँ धेरै अलिकति ऊ भएको छ। म सिरियस नोटमा गइहाल्छु कि म धेरै सर्कलको बिचमा बस्ने मान्छे, त्यति रमाउने मान्छे होइन, तर जतिजनासँग बस्छु एकदमै उहाँहरूसँग एउटा क्लोज बन्ड म फिल गर्छु क्या, र जोसँग म त्यो फिल गर्छु उहाँहरूसँग मात्रै म कम्फोर्टेबल, मलाई बस्न मन लाग्छ। सो यो कुराले चाहिँ अलिकति त्यही भएर मलाई धेरै जस्तो मान्छेलाई रिजर्भ छ पनि भनेर हुन्छ होइन।
अहिलेको जेनेरेसनमा केटाहरूले चाहिँ लभ गर्छन् अनि त्यस पछाडि चाहिँ तपाईँसँग कसैले लभ गरिरहेछ तर उसले समथिङ चिटिङ पनि गरिरहेछ, अर्कोसँग पनि ऊ उत्तिकै नजिक हुन खोजिराखेको जस्तो भयो भनेदेखि चाहिँ त्यस्तो बेलामा हट हुने हो।
त्यस्तो भन्दा पनि अलिकति अब जमानै कस्तो छ भने एकदम फुल्ली ट्रस्ट नै गर्न सकिँदैन क्या कतिपय कुराहरूमा। अनि एउटा मलाई चाहिँ कस्तो हुन्छ भने यदि कोही मान्छे मसँग रिलेसनमा छ भने उसले चाहिँ एउटा कमिटमेन्ट चाहिँ हुनुपर्छ क्या, किनभने त्यो भइसकेपछि चाहिँ एउटा बाउन्ड्री क्रिएट हुन्छ होइन। ल तिमी हामी दुईजनाको रिलेसनमा चाहिँ यो एकदम यो कुरा चाहिँ लाइक कन्फर्म हो भने जस्तो हुनु पऱ्यो। सो अहिले आएर त्यो टाइम पास गर्ने अनि त्यो रमाइलोको लागि मात्रै हिँड्ने त्यो भनेको, किनभने तीमाथि हामी त एउटा मिडियामा भइसकेको मान्छे हो, भोलि एकजनाले देख्दाखेरि पनि त्यो कुराहरू धेरैतिर फैलिसकेको हुन्छ होइन। सो एकदम सिरियसली सोच्नुपर्ने हुन्छ यो कुराहरू, अनि यो कुराहरूमै कुराहरू नमिल्दाखेरि चाहिँ प्रब्लम अलिअलि आउँछ।
ओके, रिसर्चहरूले के देखाएको छ भनेदेखि अहिलेको जेनेरेसनमा लभ, सेक्स एन्ड धोका होइन, पछिल्लो समय भइरहेको चाहिँ त्यो किसिमको त्यो चाहे पुरुष होस् चाहे महिला होस् होइन, त्यसमा पर्छन् होइन भन्ने छ होइन। के अहिलेको लभमा त्यस्तै हो? लभ अनि त्यस पछाडि सेक्स अनि त्यसपछि धोका, त्यो किसिमको ट्रेन्ड विकसित भएको हो?
पहिलाभन्दा अलिकति मोडर्नाइजको टर्ममा चाहिँ अलिकति हुन्छ नि, मोडर्नाइजेसन भन्दै अलिकति त्यो कुराहरू चाहिँ नेगेटिभतर्फ गइरहेको छ होइन। तर आफ्टर अल फिलिङ भनेको त फिलिङ्स नै हो, चाहे त्यो पहिला होस्, पहिलाको जेनेरेसन होस्। होला पहिलाको जेनेरेसनमा हामी यति धेरै ओपन थिएनौँ, अहिले चाहिँ सोसाइटीमा यति धेरै एडप्ट भइसकेको छौँ होइन, यो कुराहरूलाई चाहिँ इजिली लिन्छौँ कि। अनि यो कुराहरूको चाहिँ अलिकति मिसयुज भएको हो कि अलिकति बढी नै यो कुराहरू चाहिँ बाहिर देखिरहेको हो कि भने मात्रै हो। तर अभियसली फिलिङ्स, लभ, यो सेक्स भन्ने कुराहरू त पहिलादेखि नै त हो नि। So it's not a new thing. तर अलिकति बढी यो कुराहरू चाहिँ मेबी बाहिरको इन्फ्लुएन्स हो अथवा हामी अलिक बढी इन्फ्लुएन्स भइहाल्छौँ कि चाँडै नै केही कुराहरू, केही अलिकति नयाँ कुराहरू छ भने अलिकति हामी चाँडो त्यही कुरामै धेरै फोकस भइरहेको हुन्छौँ होइन। सो यस्तो कुराहरूले चाहिँ अलिकति इम्प्याक्ट पारेको हो, तर नयाँ चिज चाहिँ होइन यो कुराहरू चाहिँ।
कसैसँग ट्रु लभ भइसके पछाडि त्यसको त्यो मान्छे चाहिँ सेक्समा जानलाई चाहिँ प्रब्लम हो कि होइन त?
होइन, प्रब्लम त यस्तो लाग्छ मलाई मान्छेको लाइफमा होइन, जबरजस्ती भन्ने कुरा एउटा रेप मात्रै हो जस्तो लाग्छ कि मलाई। केही पनि जबरजस्ती हुँदैन रेपदेखि बाहेक, के अगेन्स्टमा कसैले केही नै गर्दैन। यदि त्यो दुईजना मान्छेहरू लाइक अब फिजिकली उहाँहरू कम्फोर्टेबल हुनु भएरै त्यो फेजमा उहाँहरू त्यहाँ पुग्नुहुन्छ होइन। सो मलाई त त्यो केही प्रब्लम जस्तो लाग्दैन त्यो कुराहरू चाहिँ लाइक।
ओके, अब अलिकति हामी कुरा चेन्ज गरौँ। फिल्म सेक्टरमा कास्टिङ काउच भन्ने ट्रेन्ड पनि त्यतिकै छ होइन। प्रड्युसरहरूले हिरोइनहरूलाई गर्ने लभलाई चाहिँ के भन्नुहुन्छ?
अब खोइ म चाहिँ त्यस्तोमा परेको छुइनँ अहिलेसम्म। मैले जुन अघि भनेँ नि, जबरजस्ती भन्ने चिज काहीँ पनि हुँदैन कि। सो हामीले कति न्युजहरू सुनिरहेको हुन्छौँ, उहाँले यस्तो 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 भयो अरे, यस्तो यस्तो प्रब्लम आयो अरे भन्ने कुरा। जबसम्म एउटा आफ्नो अपोजिटको मान्छेले एउटा हिन्ट नदिएसम्म कसैले पनि तिमीलाई कसैले पनि अप्रोच गर्दैन कि, त्यो मान्छेलाई हिम्मतै गर्दैन कि। मलाई अहिलेसम्म कसैले केही भनेकै छैन, किनभने त्यो भन्नलाई मैले उहाँलाई एउटा कम्फर्ट जोन त दिनु पऱ्यो नि त। जबसम्म उहाँले मसँग त्यो कुरा पाउनुहुन्न, त्यो उहाँले त्यो रेस्पोन्स गर्न सक्नु नै हुन्न कि। सो यो चाहिँ बोथ साइडेड हुन्छ जस्तो लाग्छ मलाई, एकतर्फी हुँदैन यो चाहिँ।
अब जस्तै यो सम्बन्धहरू चाहिँ एउटा किसिमको मान्छेको अट्याच हुन्छ होइन, मान्छे नजिक हुन्छ, अनि त्यस पछाडि सम्बन्ध कुनै बिन्दुमा पुगेर कतिपय सम्बन्धहरू चाहिँ टुट्छन्, सम्बन्ध विच्छेद होस् या ब्रेकअपको नाममा होस् होइन, सम्बन्ध टुट्छ होइन। त्यो हुनुको मुख्य कारण चाहिँ के हो त?
अनि त्यो अब सबैजनाको आफ्नै एउटा, सबैजनाको अब कपलहरू जो जो हुनुहुन्छ अथवा जो जो रिलेसनमा हुनुहुन्छ सबैजनाको एउटै, आखिर मान्छे त डिफ्रेन्ट डिफ्रेन्ट हो, उहाँहरूको सोचाइ डिफ्रेन्ट हुन्छ। एउटा फेजमा आएर एउटा केही पोइन्टहरू मिलेको हुनसक्छ, तर त्यो मान्छेहरूसँग लाइफ नै बिताउनु भनेको it's a different thing, एकदम डिफ्रेन्ट कुरा हो त्यो। र कुनै टाइमको लागि सँगै बसेर कुराहरू मिल्नु भनेको डिफ्रेन्ट कुरा हो कि हामी एक वर्षमा पनि सायद क्लोज हुन सक्दैनौँ एकजनासँग, तर कसैसँग चाहिँ लाइक एक दिन दुई दिनमा यति क्लोज भइसकेका हुन्छौँ कि। सो यस्तो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। र त्यो चाँडो डिसिजन I think सबभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ एकदमै चाँडो हामी हतारिन्छौँ कि कसैले मलाई राम्रो, तिमी कस्तो राम्रो है भन्यो भने म त्यो मान्छेप्रति अट्र्याक्टेड भइहाल्छु, अनि उसलाई म ट्रस्ट गरेर यसले अब म खुसी भएँ नि त, अनि मैले ट्रस्ट गरेर उसलाई सबै कुरा भनिहाल्छु कि। सो पहिला आफू कोसँग आफ्नो एउटा क्लोजनेस सेयर गरिरहेको छ उसको बारेमा चाहिँ पहिला स्टडी गर्नलाई त्यो गर्न जरुरी छ, अलिकति प्यासेन्स राख्न चाहिँ जरुरी छ जस्तो लाग्छ।
अनि एज अ वर्षा शिवाकोटीको ओपिनियन चाहिँ जस्तै भनौँ न, कसैसँग प्रेम गर्नु भनेको चाहिँ त्यो विवाहमै परिणत हुनुपर्छ भन्ने हो?
विवाह यस्तो विवाह भनेको त एउटा फर्मेलिटी जस्तो मात्रै लाग्छ मान्छेहरूको लागि होइन, हामी दुईजना सँगै छौँ अब भनेर मान्छेहरूलाई देखाउनको लागि एउटा फर्मेलिटी जस्तो मात्र हो। एउटा त्यसले चाहिँ हुन त एउटा फ्यामिली दुईजना बिचको एउटा बाउन्ड्री क्रिएट गर्छ, तर प्रेम भनेको चाहिँ विवाहमै टुङ्गिनुपर्छ भन्ने चाहिँ छैन कि। हामी अहिलेको जमानामा हामीले देखिरहेको हुन्छौँ विवाह भइसकेको मान्छेहरूले पनि प्रेमहरू लाइक एक्सटर्नल अफेयर्सहरू पनि भइरहेको हुन्छ, त्यो कुरा त्यो पनि त प्रेम नै त हो नि होइन। सो विवाह नै चाहिँ यसको एन्ड हो भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन।
ओके, तपाईँको ड्रिम बोय कस्तो हुनुपर्छ त?
ड्रिम बोय भनेको अब त्यही म चाहिँ अहिले अलिकति प्र्याक्टिकल्ली सोच्छु कि अहिले त्यो फेजमा आइसकेको छु होइन। जस्तै 20-21 वर्षतिर चाहिँ एकदम ह्यान्डसम केटा हुनुपर्छ, यो हुन्छ नि त्यो एक्सटर्नल कुराहरू फिजिकल कुराहरू हेर्थ्यो। अहिले चाहिँ अब आफै बुझ्दै गइसकेपछि आफूले पनि लाइफमा अब केही गरौँ भनेर एक्लै हिँडिरहेको मान्छे होइन, र सङ्घर्ष गरिरहेको छु, एउटा करियर बनाउन खोजिरहेको छु, एउटा लेभलमा पुग्न खोजिरहेको छु। सो यो कुराहरूलाई चाहिँ एकदम सपोर्ट गर्ने मान्छे चाहिन्छ कि सबभन्दा इम्पोर्टेन्ट कुरा। र अभियसली बिहा हुन्छ, केटी मान्छे हो, बिहाको कुरा आउँछ। बिहा गरिसकेपछि उसँग मात्रै बिहा गर्ने होइन, उसको फ्यामिलीसँगै हामीले चाहिँ मैले बिहा गर्नुपर्छ कि, किनभने भोलि गएर म बस्ने भनेको त उसको फ्यामिलीसँग हो। सो उहाँको फ्यामिलीसँग म कतिको कम्फोर्टेबल छु, उहाँको फ्यामिलीले मलाई कतिको पोजिटिभली लिनुहुन्छ, त्यो कुरा पनि हेर्न जरुरी छ। सो एउटा कम्प्याटेबल हुनु पर्यो एउटा यो फिल्डमा आइसकेपछि। फेरि यो फिल्ड हाम्रो यस्तो छ कि एकजनाले सानो गल्ती गर्यो भने ब्लेम सबैलाई जान्छ। सो हरेक कुरामा कन्सियस हुनुपर्छ। भोलिको दिनमा गएर आजको त ए एक्ट्रेस वर्षा भनेर उहाँले मलाई, म त एक्ट्रेससँग बिहा गरिरहेको छु भनेर उहाँले एक्सेप्ट गर्नुहुन्छ, तर भोलि गएर त्यही प्रब्लम भइरहेको हुन्छ कि, किनभने मान्छेले ए यो लाइनमा त यस्तो हुन्छ, यो लाइनमा यस्तो यस्तो हुन्छ भन्ने एउटाले गर्दाखेरि त्यो ब्लेमहरू कतितिर गइरहेको हुन्छ। सो यस्तो सानो सानो कुराहरू धेरै छ। सो एउटा अन्डरस्ट्यान्डिङ लेभल राख्न एकदमै जरुरी छ। एकदम अन्डरस्ट्यान्डिङ सपोर्टिभ मान्छे चाहिन्छ आफूलाई लाइफमा। यस्तो हुन्छ फेरि यो फिल्डमा चाहिँ अब बिहा गरिसकेपछि हामी त्यति मुभीतिर इन्गेज हुँदैनौँ होइन, जति छ अहिले नै हो। अनि त्यो एउटा फ्यामिलीको एउटा बाउन्डमा हामी बसिसकेको हुन्छौँ, त्यो सधैँभरि अब एक महिना दुई महिनासम्म बाहिर गएर सुटिङ गर्न त्यो एउटा हाम्रो इथिक्सले नै दिँदैन बिहा गरिसकेपछि, अनि त्यो राम्रो पनि लाग्दैन होइन। सो यो कुराहरूलाई चाहिँ सपोर्ट गर्ने मान्छे, अनि र अब काम गरिरहेको मान्छे एकैचोटि बिहा गरेर अनि त्यो अर्कै दुनियाँमा हुन्छ नि, हामी यस्तो रमाइलो रङ्गीचङ्गी दुनियाँमा बसिरहेको मान्छे अर्को दुनियाँमा गएर बस्दाखेरि कतिको उहाँहरूले मलाई एडजस्ट गराउन सक्नुहुन्छ, म कतिको एडजस्ट हुन्छु, एकदम त्यो त एकदम गाह्रो फेज हो कि यो लाइन छोडेर बिहा गर्नु भनेको। त्यो बिहा गरिसकेपछिको 1 इयर चाहिँ मलाई जहाँसम्म अहिले सोच्दाखेरि मलाई लाग्छ एकदमै डिफिकल्ट फेज हो। त्यो फेजसम्म चाहिँ जति कुरा मिल्न सक्छ दुईजना बिच त्यहीँबाट थाहा हुन्छ कि हाम्रो रिलेसन कतिको अगाडि कति राम्रो जान सक्छ भन्ने कुरा। र त्यही बिचमै कुरा मिलिरहेकै छैन, स्टार्टिङदेखि नै प्रब्लम क्रिएट भइरहेछ, त्यसले यस्तो भन्यो, उसले यस्तो भन्यो, म आफू काम गरिरहेको छैन, म अर्कै ठाउँबाट आएको मान्छे।
ओके, तपाईँले भन्नुभयो अब जस्तै नर्मल्ली चाहिँ नायिकाहरूको डिभोर्सको प्रसङ्ग पनि एक दर्जनभन्दा बढी इक्जाम्पल छन् होइन।
हजुर,
त्यो हुँदाखेरि चाहिँ नायिकाहरूले बिहा गर्नुभन्दा अगाडि चाहिँ धेरै कुरा सोच्नुपर्छ होइन?
धेरै हामी त स्पेसली नायिकाहरूले चाहिँ अझ नै बढी नै सोच्नुपर्छ जस्तो लाग्छ। हुन त काम त हामीले नायिकाले मात्रै होइन, अहिलेको एजमा सबैजनाले काम गरिरहनु भएको छ, इभन नर्सिङ फिल्ड, टिचिङ फिल्डदेखि लिएर सबैतिर गर्नुहुन्छ होइन। तर हामी भनेको चाहिँ एउटा एक्सपोज हुने हामी एक्सपोज हुन्छौँ कि हाम्रो सानसानो कुराहरू पनि न्युज बनेर आइदिन्छ। सो बाहिर दुनियाँमा अरू काम गर्नेहरूको आउँदैन, तर हाम्रो सानसानो कुराहरू पनि बाहिर आइरहेको हुन्छ, त्यसले गर्दा चाहिँ अलिक इफेक्ट गर्छ क्या।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ कि मेरो भ्यालेन्टाइन ड्रिम बोय अथवा चाहिँ मलाई काम गर्न मन लागेको अनमोल केसी होइन एकदम मनपर्छ भनेर, त्यसबारे के भन्नुहुन्छ?
अभियसली अब नेपालको स्टारसँग कसलाई मन लाग्दैन होला काम गर्नलाई, त्यही नै हो।
अनमोलजीलाई भेट्नु भएको छ?
मैले लाइफमा चाहिँ I think 2-3 चोटि भेटाएको छु, तर पर परबाट त्यसरी इन्टरेक्ट चाहिँ गरेको छैन अहिलेसम्म।
सबैभन्दा मनपर्ने पुरुष को हो त?
मनपर्ने पुरुष कस्तो अब एक्टरहरूमै के कस्तो?
जुनसुकै फिल्डबाट भयो, विदेशको भए पनि हुन्छ।
मैले बाहिर के भन्ने हुन्छ, पुरुष भन्नाले मलाई त्यस्तो फिजिकल्ली अट्र्याक्सन त्यस्तो भन्ने छैन होइन। एकजना हुनुहुन्छ राइटर हुनुहुन्छ निक भन्ने, निक भुजिसिक भन्ने हुनुहुन्छ। म उहाँलाई एकदम फलो गर्छु। उहाँ चाहिँ कस्तो मान्छे हो भन्दाखेरि एकदम मोटिभेसनल स्पिकर मान्छे हो। म फ्री टाइममा चाहिँ धेरै जस्तो यस्तो कुराहरू युट्युबहरूमा हेरिरहेको हुन्छु क्या। अनि फाइनली मैले उहाँलाई भेटेँ होइन, भेटेँ भन्नाले रिसर्च गर्दाखेरि मैले उहाँलाई त्यो उहाँको स्पिचहरू हेरेँ मैले। अनि उहाँ चाहिँ कस्तो खालको मान्छे भने उहाँको हात पनि छैन, दुईवटा खुट्टा पनि छैन कि, म्यान विदाउट लिम्स भन्छ होइन। अनि त्यस्तो मान्छेले पनि लाइक यस्तो यस्तो इन्सपिरेसनल बुक्सहरू लेख्नु भएको छ उहाँले। आफ्नो त्यो कमजोरी जुन एउटा लाइफले दिएको एउटा छ नि, त्यो चिजलाई नै उहाँले स्ट्रङ, त्यो चिजलाई नै आफ्नो मोटिभेसन बनाएर होइन त्यस्तो बुकहरू लेख्नु भएको छ जसले चाहिँ अरू कसैले पढ्दाखेरि उसको लाइफ नै चेन्ज हुन्छ कि। त्यस्तो चिजहरू उहाँले उहाँको यो मोटिभेसनल स्पिचहरूबाट त्यो थाहा हुन्छ। र उहाँको बिहा पनि भएको छ, उहाँको बच्चा पनि हुनुहुन्छ होइन। सो यस्तो चिजहरू देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्छ क्या मलाई। सो मलाई चाहिँ उहाँ एकदम मनपर्छ कि।
भनेपछि एउटा कुरो भन्न सकियो अब हामीले कन्क्लुजनमा कि शारीरिक रूपमा मान्छे नराम्रो भए पनि त्यो मान्छे मनमा अथवा सफा छ होइन, मान्छे मनमा सफा छ र त्यसले तपाईँलाई प्रेम गर्छ भनेपछि वर्षा शिवाकोटीले त्यसलाई रोज्ने प्रबल सम्भावना रहन्छ।
छ किनभने अब यो फिजिकल कुराहरू भनेको त जे पनि हुनसक्छ नि, मान्छेको लाइफ हो होइन। यसमै बसेर त के हुने हो र, लाइक एक दिन राम्रो देखिन्छ, दुई दिन राम्रो देखिएला, तर सधैँभरि त्यो कुरा टिक्दैन। आखिर टिक्ने भनेको आफ्नो एउटा मान्छेले जे एउटा आइडेन्टिटी बनाएको छ त्यो सधैँभरिको लागि हो, आफू भित्र हो कि मान्छे भनेको। सो त्यो कुरालाई चाहिँ विश्वास गर्छु म, यो फिजिकल अपियरेन्सहरूतिर चाहिँ अलि बढी छैन।
ओके, भ्यालेन्टाइन डेको अवसर पारेर चाहिँ हामीले आज वर्षा शिवाकोटीसँग प्रेमका विभिन्न आयामका बारेमा कुराकानी गऱ्यौँ। समय दिनुभएकोमा यहाँलाई धन्यवाद। अन्त्यमा केही भन्नुपर्ने कुराहरू छन् भनेदेखि त्यो भन्दै कुराकानीलाई, हाम्रो कुराकानीलाई बिट मारौँ नि त।
सुरुमा त अब केन्द्रबिन्दुलाई अनि हाम्रो विदुरजीलाई एकदमै धेरै धन्यवाद। यो धेरै पछि यस्तो यो विषयमा कुरा इन्टरभ्यू दिन पाइयो होइन, यसपालि मैले धेरै भएको थियो यस्तो विषयमा कुराहरू नबोलेको। सो जस खुसी लागिरहेको छ आफ्नो कुराहरू राख्न पाएकोमा। अनि अब केन्द्रबिन्दु हाम्रो युट्युब च्यानल छ, फेसबुकमा पेज पनि छ, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र अरू धेरै अपडेट्सहरूको लागि चाहिँ फलो गरिदिनु होला। त्यही नै हो, thank you.
अहिलेको प्रेमको सम्बन्धमा रहिरहेकाहरूलाई जाँदा जाँदै केही भन्नुहुन्छ?
त्यही हो, ह्याप्पी भ्यालेन्टाइन डे अनि स्टिक टु your choice. धेरै भने अघि प्यासेन्स भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो। सो धेरै हतारमा केही पनि डिसिजनहरू नलिनु होला। सो it's a life, एउटाको लाइफले अर्कोलाई कहिले पनि एफेक्ट नगरोस् आफ्नो एउटा सानो डिसिजनले। सो डिसिजन भन्ने कुरा एकदमै सोचेर लिनुपर्छ, त्यही नै हो।